24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। प्रस्तावित संविधानको मस्यौदामा मौलिक हक तथा कर्तव्य सम्बन्धी भागमा सुरक्षित गरिएको छ उपभोक्ताको हकलाई। धारा 49मा सजाइएको यो व्यवस्थाले उपभोक्ताको अधिकार र उसले प्रयोग गर्ने वस्तुको गुणस्तरका साथै कुनै पनि वस्तुको प्रयोगले उसको स्वास्थ्यमा हानि पुर्याए पाउने न्यायोचित अधिकारको पनि व्याख्या गरिएको छ। हुन त संविधान यसअघि पनि जारी नभएका होइनन् र नियम कानून तथा ऐन लागू पनि नभएका होइनन्। यसअघिको संविधानले र नियम कानून ऐनले पनि उपभोक्ताको अधिकारको लागि यस्तै यस्तै व्यवस्थाहरू गरेको थियो। तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ भएको छ नेपालको कानून र नियमहरू। बारम्बार ठगिएका छन् उपभोक्ताहरू, बारम्बार हेपिएका र बारम्बार गुणस्तरहीन वस्तुको प्रयोग गर्न बाध्य बनाइएका छन् उनीहरू। न कानूनले कालोबजारी गर्ने व्यापारीलाई कटघरामा उभ्याउन सकेको छ, न त नियमले नै बाँध्न सकेको छ। बजारमा व्यापारीको मनपरी न कुनै तागतले रोक्न सकेको छ, न त कुनै नियम कानूनले। कानून कागजमा समेत छ। यो नियमनकारी निकायहरूको हातमा डन्डा बनेर कहिले उपस्थित हुन सकेको छैन। उपभोक्ताहरूको अनुभव, महसुस र भोगाई यस्तै यस्तै छ हाम्रो मुलुकमा। बजार बेलगाम घोडा बनेर दौडिरहेको छ, कानून निरीह बनेर रमिता हेर्न बाध्य छ। कार्यक्रममा यो प्रसङ्ग प्रस्तुत गर्नु पूर्व साप्ताहिक गतिविधि।
सद्भावना, नैतिकता र नशामुक्तिका लागि अहिंसा यात्रा सुरु गरेका जैन धर्मका गुरु आचार्य महाश्रमण 4 महिने बसाइका लागि विराटनगर आइपुगेका छन्। उहाँलाई विराटनगरमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सहित हजारौं सर्वसाधारणले स्वागत गरेका थिए। पहिलो पटक नेपालमा आयोजना गरिएको अन्तर्राष्ट्रिय चातुर्मासका लागि आउनुभएका आचार्य महाश्रमणले विराटनगर स्थित तेरापन्थ भवन संस्कार निर्माण, चरित्र निर्माण, त्यसैगरी प्रेक्षा ध्यान, जीवन विज्ञान, आध्यात्मिक विकासका बारेमा दैनिक प्रवचनहरू दिनुहुनेछ। सो अन्तर्राष्ट्रिय चातुर्मास अवधिभर विश्वभर रहेका जैन धर्मावलम्बीहरू आचार्य महाश्रमणको दर्शन तथा प्रवचन सुन्न विराटनगर आउनेछन्। 4 महिने चातुर्मासमा विश्वभरबाट करिब 8 लाख तीर्थालुहरू विराटनगर आउने आयोजकले जनाएको छ। पूर्वाञ्चलका मुस्लिम समुदायले मुलुकमा शान्ति र स्थायित्वको कामना गर्दै ईद पर्व मनाएका छन्। उनीहरूले स्थानीय मस्जिद र ईदगाहमा भेला भई ईदको नमाज पढेका थिए। ईद पर्वको उपलक्ष्यमा उनीहरूले वर्षभरिको रिस, राग र द्वेषको अन्त्य गर्दै आपसमा गला मिलेर भातृत्वको कामना समेत गरेका छन्। एक महिना लामो रमजानको कठोर व्रत लिएपछिको भोलिपल्ट चन्द्रमा हेरेपछि मुस्लिम समुदायले ईद पर्व मनाउने गर्दछन्। ईद पर्व खुसियालीको पर्व भएकोले आपसमा शुभकामना साटासाट गर्नुका साथै मिठो खाना खुवाउने चलन पनि छ। साउन महिनाको पहिलो सोमबार विराटनगर स्थित शिव मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। साउन महिनाभरि भगवान शिवको पूजा आराधना गरी परिवारमा सुख, शान्ति र मनोआकांक्षा पुर्याउने विश्वासका साथ श्रद्धालुहरूले शिवलिङ्गमा जल चढाएर पूजाआजा गर्ने गरेका छन्। विराटनगरका प्राचीन वनस्खण्डी शिव मन्दिर, विराटेश्वर मन्दिर लगायतका शिव मन्दिरहरूमा जल चढाउन भक्तजनहरूको बिहानैदेखि भिड लाग्ने गरेको थियो। भक्तजनहरूले नजिकैको धारा, कुवा, तलाउ, पोखरीबाट जल बोकेर मन्दिरमा चढाउने गर्दछन्। मन्दिरमा बुढाबुढी र केटाकेटीहरू पनि जल चढाउन पुगेका छन्। विराटनगरमा साना ठूला गरी 20वटा शिव मन्दिरहरू छन्। भूकम्पका कारण विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 71-72 को भन्सार राजस्व लक्ष्य पूरा गर्न सकेन। मुलुककै तेस्रो ठूलो भन्सार विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 71-72 का लागि 18 अरब 63 करोड भन्सार राजस्व लक्ष्य तोकिएकोमा 97% अर्थात् 17 अरब 88 करोड रुपियाँ मात्र सङ्कलन गरेको छ। भूकम्पका कारण सो भन्सार कार्यालयले वैशाख महिनामा लक्ष्यभन्दा 39 करोड रुपियाँ घटी भन्सार राजस्व उठाएको थियो। एकातिर भूकम्पका कारण आयात कम हुँदा राजस्व सङ्कलन घटेको बेला सुपारी आयात कम हुनु र पेट्रोलियम पदार्थको मूल्य घटेका कारण पनि भन्सार राजस्व लक्ष्य पूरा गर्न नसकिएको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालय भएर अघिल्लो आर्थिक वर्ष 77-71मा 20,400 मेट्रिक टन सुपारी आयात भएकोमा गत आर्थिक वर्ष 71-72मा 11,100 मेट्रिक टन सुपारी आयात भएको थियो। सुपारी आयातबाट प्रति किलो 62 रुपियाँ भन्सार प्राप्त हुने गरेको छ। संविधानको प्रारम्भिक मस्यौदा संकलनमा मोरङका जनताहरूले धर्मनिरपेक्षता, संघीयता र नागरिकता लगायतका विषयमा सुझाव दिएका छन्। 9,63,000 जनसङ्ख्या रहेको मोरङबाट 3,500 लिखित र 1,400 मौखिक गरी करिब 4,900 सुझावहरू संकलन गरिएको प्रहरीले जनाएको छ। 9वटा निर्वाचन क्षेत्र रहेको मोरङमा जनताहरूसँग सुझाव लिन 22वटा केन्द्रहरू निर्धारण गरिएको थियो। 20 जना सभासदहरूले 3 दिन लगाएर सुझाव संकलन गरेका हुन्। उनीहरूले प्रारम्भिक मस्यौदामा सुझाव दिँदै धर्मनिरपेक्षता हटाई धार्मिक स्वतन्त्रता राख्नुपर्ने, प्रदेशको संख्या घटाउनुपर्ने, संविधान जारी हुँदा नै प्रदेशको सीमाङ्कन गर्नुपर्ने, नागरिकता वितरणलाई कडाई गर्नुपर्ने, महिलालाई समावेशी र समानुपातिक सहभागिता गराउनुपर्ने बताएका छन्। सहभागीहरूले अख्तियारको क्षेत्राधिकार बढाएर जिल्ला तहसम्म पुर्याउनु पर्ने, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्दै अखबारहरूको नियमन र अनुगमन गर्नुपर्ने लगायतका सुझाव समेत दिएका छन्। मंगलबारको सुझाव संकलन गर्ने कार्यमा मोरङका विभिन्न केन्द्रहरूमा राप्रपा नेपाल, संघीय लिम्बुवान राज्य परिषद र मधेसवादी दलका कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै मस्यौदा जलाएर केही स्थानमा अवरोध पुर्याएका थिए।
संविधानले प्रत्याभूत गरेको उपभोक्ताको अधिकारको रक्षा गर्ने दायित्व सरकारको हो, तर सरकार नै मौन रहँदा र सरकार नै उदासीन बन्दा नेपालीहरू कुन स्तरको खाने तेलको प्रयोग गर्न बाध्य छन् भन्ने विषयलाई न्युज 24ले बारम्बार उठाउँदै आएको छ। मुलुकको ठूलो मध्येको एक औद्योगिक सहर विराटनगरमा उत्पादन हुने खाद्य वस्तुले देशको सबै भूगोलमा आफ्नो पहुँच पुर्याउँदै आएको छ। तर विराटनगरबाट विपरीत हुँदै आएका खाद्य वस्तुहरू कुन स्तरका छन् भन्ने हेर्न भाँडामा तेल हालिराख्नै पर्दैन। उपभोक्ताको अधिकारमाथि ठाडै खेलवाड गर्न छुट पाएका विराटनगरका उत्पादनलाई कानुनी दायरामा ल्याउन उपभोक्ताले सरकार गुहारे, नियमनकारी निकायहरूले पनि अनुरोध गरे, तर सरकारले नसुनिदिँदा व्यापारीहरूलाई झनै मौकामा चौका हान्ने अवसर जुट्दै आएको छ। हरेक नेपालीको भान्सामा बिहान, दिउँसो र साँझ प्रयोग हुने अति आवश्यक वस्तु खाने तेलमा भएको मिसावट जाँच्ने मेसिन सरकारले खरिद नगरिदिँदा आम उपभोक्ता मन्द विष सेवन गर्न बाध्य छन्। करिब 35 लाख बराबरको तेलको स्वच्छता परीक्षण गर्ने मेसिन सरकारले दिन नसक्दा वर्षेनी सयौं नेपाली अस्पतालको ओछ्यानमा पुगेर लाखौं खर्च गर्न विवश छन्। अन्य प्रविधिबाट गुणस्तर परीक्षण गर्दा पनि मिसावट गरेको पाइँदा पनि फितलो कानुन र कमाउन पल्केका कर्मचारीका कारण व्यापारी र उद्योगपतिहरू सजिलै छुट्दै आएका छन्। तेलभन्दा पनि चिप्लो छन् व्यापारीहरू कानुनको कसीमा। जति गल्ती गरे पनि 7 खप माफ हुन्छ उनीहरूलाई र त्यसको असर भने निरीह उपभोक्ताले भोग्दै आउनु परेको छ। संविधान, कानुन, नियम र ऐनमा लेखेर मात्र नभई व्यवहारमा समेत तिनलाई उतारेर कालो बजारीलाई कस्न आवश्यक भइसकेको छ, जसले आम नेपाली जनतालाई स्वस्थ राख्ने सरकारको कल्पना वास्तविकतामा परिणत हुन सकोस्। हेरौँ यो रिपोर्ट।
सरकारले खाने तेलमा भएको मिसावट जाँच्ने एउटा मेसिन खरिद गर्न नसक्दा वर्षेनी हजारौं उपभोक्ताहरू आफूले तिरेको मूल्य अनुसार तेल खानबाट वञ्चित भइरहेका छन्। बजार अनुगमन प्रभावकारी बनाएको भन्दै वर्षेनी घिउ तेल उत्पादकहरूलाई जरिवाना गर्दै आएको सरकारले करिब 35 लाख रुपियाँ पर्ने GLC अर्थात् ग्यास लिक्विड क्रोमाटोग्राफी मेसिन खरिद नगरिदिएकै कारण खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले तेलमा भएको मिसावट जाँच्न सकेको छैन।
यहाँ प्रयोगशाला विश्लेषण गर्ने हाम्रो क्षमताहरू केही सीमित पनि छ र हामी चाहिँ त्यस अनुरूप गरिरहेको छौँ र अझ यसलाई सघन रूपले विश्लेषण गर्न चाहिँ केही प्रयोगशाला उपकरणहरूको पनि आवश्यकता हुन्छ र त्यो भएपछि चाहिँ हामीले वास्तवमा कुन तेलमा कति प्रतिशत मिसावट भएको छ भन्ने खालको कुराहरू पनि निकाल्न सक्ने अवस्थाहरू हुन्छ र त्यसको लागि आधुनिक उपकरणहरू चाहिने अवस्थाहरू छ। हामी त्यसको माग गरिरहेको छौँ र त्यो अब जुट्ने बित्तिकै त्यो चाहिँ अझ त्यसको सघन रूपले विश्लेषण गर्न सकिने अवस्थाहरू चाहिँ हुन्छ।
जीएलसी भन्छ, जीसी मासहरू भन्छ, त्यो चाहिँ वास्तवमा अलिकति केही महँगो र चाहिँ सरकारले अहिलेको अवस्थामा अब उपलब्ध गर्ने खालको क्रममा रहेको, अब निकट भविष्यमै केही हामीलाई उपलब्ध भएको अवस्थामा त्यो गर्न सक्छौँ। तर अहिले गर्ने विश्लेषण विधिले पनि धेरै हदसम्म त्यसको विश्लेषण त भइरहेको छ, तर एउटा कम्प्लिट कुरोको चाहिँ यति नै यो सबै कुराहरू राम्रोसँग गर्न सकिएको।
वर्षौंदेखि महँगो तेलमा सस्तो तेल मिसाएर बेच्ने व्यापार चल्दै आएको छ। झन तोरीको तेल, सूर्यमुखी तेल र सोयाबिन तेलको मूल्य अन्तरले यो व्यापार फस्टाउँदै गएको छ। अहिले सोयाबिन तेलको थोक मूल्य 108 रुपियाँ प्रति लिटर, सूर्यमुखी तेलको 112 रुपियाँ र तोरीको तेलको मूल्य प्रति लिटर 160 रुपियाँ पर्दछ। तेलमा मिसावट हुने कारण पनि यही नै हो। तोरीको तेलमा सोयाबिन मिसाउँदा 52 रुपियाँ प्रति लिटर फाइदा हुन्छ भने सूर्यमुखी तेलमा सोयाबिन तेल मिसाउँदा प्रति लिटर 4 रुपियाँ फाइदा हुने गर्दछ। सोयाबिन तेल, सूर्यमुखी तेल र तोरीका तेलका प्यारामिटरहरू iodine value, refractive index, acid value र पेरोक्साइड भ्यालु उस्तै उस्तै हुने भएकोले पनि महँगो तेलमा सस्तो तेल मिसावट मात्र होइन, नाम नै फरक पारेर बेच्न पनि सजिलो भएको छ। तर सम्बन्धित तेल उद्योगहरूले आफूहरूले उत्पादन गरेको तेलमा मिसावट गरेको नभई रखरखाउका कारण पेरोक्साइड भ्यालु बढेको र न्यून गुणस्तर ठहरिएको बताउँदै आएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको आरोप र घिउ तेल उद्योगीहरूको सफाईलाई स्पष्ट पार्न पनि जीएलसी मेसिन आवश्यक भइसकेको छ। यो मेसिनबाट तेलमा भएको मिसावट र मिसाइएको तेलको विवरण नै जानकारी पाउन सकिन्छ।
सरकारले एउटा बनेको ऐन छ र अब ऐनले चाहिँ स्तरहरू कुन तेलको स्तर के हुनुपर्छ भन्ने खालको छ र अब त्यो अनुरूप हामीले विश्लेषण गर्छौँ र उपलब्ध यो साधनहरू प्रयोग गरेर गर्छौँ। र अब कुनै उद्योगप्रति हामीले नकारात्मक सोच राखेर अथवा चाहिँ के भने गुणस्तरको हुँदाहुँदै गुणस्तरहीन भन्ने खालको चाहिँ हाम्रो पक्कै पनि त्यो सोचहरू छैन र चाहिँ के भने सही उद्देश्यले यी सब कामहरू चाहिँ यहाँ भइरहेको छ।
नेपालमा वर्षेनी करिब 30 अरब रुपियाँ बराबरको करिब 2 लाख मेट्रिक टन घिउ तेलको कारोबार हुने गर्दछ। यसले गर्दा पनि उपभोक्ताहरूलाई ठगिनबाट जोगाउन तेलमा हुने मिसावटको निष्पक्ष जाँच गर्ने पर्ने भएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले आर्थिक वर्ष 71-72मा मोरङ र सुनसरीका 4वटा घिउ तेल उत्पादक उद्योगहरूलाई न्यून गुणस्तरको मुद्दा चलाएको छ। सो कार्यालयले आर्थिक वर्ष 77-71मा न्यून गुणस्तरका 10वटा मुद्दा दायर गरेकोमा आर्थिक वर्ष 71-72मा 15वटा मुद्दा दायर गरिएको छ। न्यून गुणस्तरको तेल उत्पादन गरेको Swastik oil industries Hatimura Morang, quality oil refinery Katahari, Shyam agro products Kharji मोरङलाई मुद्दा चलाइएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले जनाएको छ।
त्यो कस्तो हुन्छ भनेदेखि जस्तै न्यून गुणस्तर भन्नाले नेपाल सरकारले जुन अहिले एउटा न्यूनतम मापदण्डको स्तर निर्धारण गरेको छ त्योभन्दा घटी वा बढी भएमा त्यसलाई हाम्रो खाद्यान्नले न्यून गुणस्तर भन्ने गरेको छ। त्यसरी नै परिभाषित गरेको छ न्यून गुणस्तरको परिभाषामा।
ए त्यो।
हामीले बृहत रूपमा मिसावट होइन, मिसावट हुन पनि सक्छ, त्यसलाई वास्तवमा नहुन सक्छ, तर त्यो के छ भनेदेखि कुन वस्तु मिसियो भनेदेखि वास्तवमा हामीले त्यो भन्न मतलब सक्ने अवस्था छैन। तर के भयो भनेदेखि नेपाल सरकारले जुन एउटा न्यूनतम मापदण्ड स्तर निर्धारण गरेको छ त्यसमा घटी वा बढी हुन गयो भनेदेखि त्यसलाई हामीले न्यून गुणस्तरभित्र राखेर हामीले मुद्दा दायर गर्ने गरेका।
धारा, स्वस्तिक र आमा ब्रान्डका तेलहरू उत्पादन गर्ने स्वस्तिक आयल इन्डस्ट्रिज हात्तीमुढा मोरङ प्रत्येक वर्ष कारबाहीमा पर्ने उद्योगमा गनिन्छ। यो उद्योगलाई मुद्दा नलागेको वर्ष नै हुँदैन। जिल्ला प्रशासन कार्यालय मोरङले गएको असारमा न्यून गुणस्तरका 3वटा मुद्दामा 3000, 4000 र 5000 रुपियाँ जरिमाना गर्ने गरेको छ। तर पनि सो उद्योगले न्यून गुणस्तरको उत्पादन रोक्ने प्रयास कहिल्यै गरेको छैन। न्यून गुणस्तरका खाद्य पदार्थ उत्पादन गर्ने उद्योगहरूलाई खाद्य ऐन 2023 अनुसार मुद्दा दायर गर्ने गरिएको छ। तर प्रत्येक पटक सामान्य जरिमाना तिरेर उन्मुक्ति पाउने भएकोले पटक पटक न्यून गुणस्तरको उत्पादन गर्ने र जरिमाना तिर्ने अनि उन्मुक्ति पाउने गोल चक्र पनि जारी भइरहेको छ। त्यसो त खाद्य ऐन 2023मा पहिलो पटक न्यून गुणस्तरको उत्पादन गर्नेलाई 1 वा 2000 जरिमाना, दोस्रो पटकलाई 2 देखि 5000 जरिमाना वा 6 देखि 1 वर्ष कैद वा दुवै उल्लेख पनि छ। तर प्रत्येक पटक मुद्दा दर्ता गर्दा पहिलो पटकको रूपमा पेश गर्ने गरिएकोले पनि न्यून जरिमानामा छुट्ने प्रवृत्ति बढेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। क्वालिटी ब्रान्डका तेलहरू उत्पादन गर्ने क्वालिटी आयल रिफाइनरी कटहरीलाई न्यून गुणस्तरको प्रशोधित सोयाबिन तेल उत्पादन गरिएको अभियोगमा 2वटा मुद्दा चलाइएको छ भने घरेलु ब्रान्डको तोरी तेल उत्पादन गर्ने श्याम एग्रो प्रोडक्ट्स खारेजी मोरङलाई तोरी तेलमा कैफियत गरेकोले मुद्दा चलाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले कुनै पनि खाद्य पदार्थमा मिसावट वा तोकिएको भन्दा कमसल वस्तु उत्पादन गर्दा न्यून गुणस्तरको मुद्दा चलाउने गरेको छ। यसबाट उपभोक्ताको स्वास्थ्यमा खासै असर पर्दैन।
तर उपभोक्ताले तिरेको मूल्य अनुसारको वस्तु नपाउने भएकोले न्यून गुणस्तर भनेको उपभोक्तामाथिको एक प्रकारको ठगी हो भन्दछन् क्षेत्रीय खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण कार्यालय खाद्य अनुसन्धान अधिकृत रत्नकान्त झा।
के भयो भनेदेखि वास्तवमा न्यून गुणस्तरको खाद्य पदार्थ सेवन गर्दा निश्चित रूपमा उपभोक्तालाई स्वास्थ्यभन्दा पनि उपभोक्ताले चाहेको वस्तु उसले प्राप्त गर्न सकेन, ठगिने कुराहरू धेरै हुन्छन्। जस्तै उदाहरणको लागि कुन अब भनौँ न, हामी आफ्नै भान्सामा पनि रहर दालमा मुसुरो दाल हामीले मिलाएर खान्छौँ, तर यदि खरिद गर्न जाँदा कसैले हामीलाई वास्तवमा रहर दालमा मुसुरो दाल यदि मिसावट गरेर दियो भने, त्यसलाई मिसाएर दियो भने त्यहाँ उपभोक्ता ठगेको ठहरिन्छ, किनभने उसले अब रहर दालको पैसा पे गरेको हुन्छ तर उसले भनेको जस्तो पाएन। त्यस कारणले गर्दा स्वास्थ्यभन्दा पनि यसमा कन्ज्युमर चिट हुने चान्सेस बढी हुन्छ न्यून गुणस्तरमा।
खाद्य ऐन 2023 अनुसार प्रभावकारी जरिमाना नहुँदा वर्षेनी घिउ तेल उत्पादकहरू छुट्ने गरेका छन् भने उपभोक्ताहरू ठगिने क्रम पनि जारी नै छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले महिनौ लगाएर विश्लेषण गरेको आधारमा न्यून गुणस्तरका मुद्दाहरू दायर गर्न सरकारी वकिलको निर्णय आवश्यक पर्दछ। तर सरकारी वकिलबाट निर्णय भएपछि पनि मुद्दाहरू महिनौ जिल्ला प्रशासन कार्यालयमा अल्झिने गरेका कारण उत्पादन बिक्री भइसक्दा समेत सम्बन्धित उद्योगहरू कारबाहीबाट जोगिने गरेका छन्। त्यसमाथि ठूला बडा उद्योगहरूको आर्थिक प्रभावले पनि मुद्दा फितलो बनाउन भूमिका खेल्ने गरेको छ। एकातिर पुरानो कानुनी व्यवस्था र अर्कोतिर जरिमाना समेत कम भएकोले एउटै उद्योग वर्षेनी न्यून गुणस्तरको उत्पादन गरेको आरोपमा जरिमाना तिर्दै न्यून गुणस्तरको उत्पादन गर्न उद्धत भएको पाइने गरिन्छ। कानुनमा उल्लेख भए बमोजिम 6 महिनादेखि 1 वर्षसम्मको कैद अहिलेसम्म कसैले पनि पाएका छैनन्। वर्षेनी अधिकतम 5000 जरिमाना तिर्ने उद्योग समेत यो कानुनी प्रावधानबाट जोगिएका छन्। वर्षेनी न्यून गुणस्तरको उत्पादन गर्ने उद्योग विरुद्ध अदालतमा पुनरावेदन समेत गरिएको पाइँदैन। माग भए बमोजिमको जरिमाना गरिएकोले पुनरावेदन नगरिएको जिल्ला सरकारी वकिल राजेश कुमार कटवालको दावी छ।
पटक पटक पटकै रहेछ भन्ने देखिएको अवस्थामा ऐनले पनि यहाँ के भन्छ भन्दाखेरि यो पहिलो पटक भए 1000देखि 2000 रुपियाँसम्म जरिवाना भन्यो हैन, र दोस्रो पटकदेखि प्रत्येक पटक भन्यो। भनेपछि दोस्रो पटकदेखि गर्दा चाहिँ कति गर्ने भन्दाखेरि अब 2000देखि 5000सम्म प्रत्येक पटक गर्नुपर्ने भन्ने कुरो हो ऐनको। जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भन्छ। भनेपछि अब वा भएको कारणले गर्दाखेरि निर्णय गर्ने अधिकारीको स्वविवेक हो, उसले यो 2000देखि 5000सम्म जरिवाना पनि गर्न सक्ने भयो, वा उसले चाहिँ जरिवाना नगरेर कैद मात्र पनि गर्न सक्ने भयो, वा दुइटै जरिवाना र कैद दुइटै पनि गर्न सक्ने भयो हैन। र यहाँ अब त्यो निर्णय गर्ने अधिकारीको अब न्यायिक विवेक चाहिँ कहाँ प्रयोग गर्नुपर्ने देखिन्छ भने 2देखि 5 प्रत्येक पटक भन्यो भने दोस्रो पटकमा एकचोटि 2000 गरेको छ भने अर्को पटकमा 5000 एकैचोटि नगरेर 2500 हुनसक्छ, 3000 हुनसक्छ, त्यहाँबाट 3500 4000 गरेर 5000को एउटा रेन्ज पुर्यायो। त्यसपछि पनि आयो भने अनि त्यहाँपछि चाहिँ कैदमा जाने हो कि भनेर अब त्यो चाहिँ निर्णय गर्ने न्यायिक अधिकारीले न्यायिक मन कसरी प्रयोग गर्छ भन्ने कुरो हो कि त्यो चाहिँ फेरि हामीले अब यसै हुनुपर्छ। हामीहरूको चाहिँ कस्तो हुन्छ भने जरिवाना वा कैद भनेपछि जरिवाना भयो भने पनि हामी सफल भयौँ वा कैद भए पनि सफल भयौँ, दुवै भनेको छ दुवै गऱ्यो भने पनि सफल हुन्छौँ, हामी पुनरायन गर्न सक्दैनौँ त्यसमा।
खाद्य ऐनलाई बढी प्रभावकारी बनाउन यसलाई समय सापेक्ष बनाउनै पर्छ। त्यति बेलाको 5000 जरिमाना र 2072 सालको 5000मा सयौं गुणाको अन्तर पनि छ। जरिवाना कम भएकोले पनि पटक पटक मिसावट गर्ने र न्यून गुणस्तरको उत्पादन गर्ने कार्य दोहोरिएकोले कानुन नै संशोधन हुनुपर्ने धारणा राख्नुहुन्छ विराटनगरका सरकारी वकिल राजेश कुमार कटवाल।
यो अहिलेको सन्दर्भमा यो ऐन हेर्ने हो भने अब यो 23 सालमा 5000 भनेको अब ठुलै पैसा भयो हैन। अब 2072 सालको यो 5000 भनेको चाहिँ अब यो चाहिँ जरिवानाको हिसाबले पनि अब यो खास पैसा भएन कि एउटा के हुन्छ भने दण्डको उद्देश्य भनेको डेटरेन्ट हो नि त। अब त्यो कि जरिवाना हेभी लेभी राखिदियो भने पनि त्यस्ता संस्थाहरू डेटरेन्ट हुने एउटा स्थिति हुन्थ्यो हैन। अब यो फाइन भनेको 5000 भनेको त अब एउटा ठुलो चाहिँ इन्डस्ट्रीको लागि त्यो त खास त्यत्रो ठुलो एमाउन्ट पनि होइन। त्यसले गर्दा यो जरिवाना या यो पनिसमेन्टले उसलाई डेटर गर्न नसक्ने स्थिति छ। यो संशोधन चाहिँ हुनुपर्ने स्थिति हो, किन 23 सालमा 5000 र 72 सालको 5000मा पक्कै त्यसको मोनिटरी भ्यालुमा डिफ्रेन्स छ।
विभिन्न खाने तेलहरूको मूल्य अत्याधिक फरक भएकोले तेलमा मिसावट हुने गरेको छ। तेलबाट पाइने पोषक तत्त्व उस्तै उस्तै भए पनि ब्रान्डका नाममा महँगो तेल खाने नेपाली उपभोक्ताको प्रवृत्तिको फाइदा तेल उत्पादकहरूले लिने गरेका छन्। महँगो तोरीको तेल खानुभन्दा सस्तो भटमासको तेल खानु स्वास्थ्यका लागि लाभदायक हुने विज्ञहरूको भनाइ छ। तर पनि नेपाली उपभोक्ताहरूले तोरीको तेल नै खोज्ने गर्दछन् र ठगिन्छन् पनि, किनभने मूल्य नै धेरै फरक भएकोले तोरीको तेलमा नै बढी मिसावट हुने गरेको छ।
महँगो मूल्यको तेलमा सस्तो मूल्यको तेल अत्याधिक मात्रामा मिसावट गरेर उपभोक्ता ठगिरहँदा समेत सरकारले कानुनी रूपमा नै सम्मिश्रण गर्न पाउने प्रावधान लागू गराउन सकेको छैन। यसरी सम्मिश्रण गराउँदा प्याकेटमा ब्लेन्डिङ गरिएको तेलको प्रतिशत उल्लेख हुनुपर्ने हुन्छ। यसबाट तोकिएको खाद्य वस्तुको मूल्य केही कम समेत हुने गर्दछ। तर सरकारले सम्मिश्रण गराउने प्यारामिटरहरू राजपत्रमा प्रकाशित नगरेका कारण तेलको सम्मिश्रण गर्ने प्रावधान लागू हुन सकेको छैन।
जनतालाई के छ भने जसरी अब अहिले इन्डियामा पनि लियौँ भने धेरै ब्रान्डहरूमा धेरै किसिमको तेलहरू मिक्स गरेर प्याकिङ गर्छ उनीहरूले, तर त्यो आफ्नो ब्रान्डलाई एकदम प्याकिङमाथि त्यो लेखेको हुन्छ यसमा यो यो तेल मिक्स छ र जनताले यो तेल राम्रो हुन्छ भनेर बुझिसकेको छ। त्यसैले हामीले पनि यो के छ भने मिक्स गरेको तेल स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भनेर प्रचार प्रसार गर्यो भने जनताले त्यसलाई एक्सेप्ट गर्छ।
तर अहिले चाहिँ मिक्स भएको तेल चाहिँ खान्छन्, तर
त्यो हो, त्यो ठिक छ। मिक्स भएको त्यो लिगल रूपमा मिक्स भएको होइन, लेखेर कसैले आफ्नो ब्रान्डमा यो यो तेल मिक्स छ भनेर लेखेको छैन। अब त्यो खालि तोरी तेल महँगो भएको हुनाले तोरी तेलमा मात्रै मिक्सिङ भएको छ, बाँकी अरू रिफाइन टु रिफाइन जसरी सोयाबिन, सूर्यमुखीको तेल चाहे राइस ब्रान रिफाइन्डलाई मिक्स गरेर कसैले पनि अहिले निकालेको छैन, तर त्यो निकाल्यो भने स्वास्थ्यको लागि राम्रै।
सम्बन्धित निकायको उदासीनताका कारण उपभोक्ताहरूले तिरेको मूल्य अनुसारको खाने तेल नपाइरहेकाले यसतर्फ सरकारले ध्यान दिनु आवश्यक भइसकेको छ। यसका लागि खाद्य ऐनलाई संशोधन गर्ने मात्र होइन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई प्रविधि सम्पन्न बनाउनु पर्ने पनि उत्तिकै आवश्यक भइसकेको छ।
आजको लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।